थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि।
मजाले खुसी हुँदै है हजुर,
हो थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि।
ताली। त्रिदण्ड सिधा गर्दै गर्दै
उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबैभित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन।
हजुरलाई सिधा सकेसम्म सिधा दुवैतिर ताली।
तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद।
माथि तल
तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद।
मजाले
तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद।
भयो हजुरलाई। पन्जाको तल्लो भाग, पन्जाको माथिल्लो भाग,
अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्।
क्रस त्यसलाई बिचमा मजाले खुसीका साथ है हजुरलाई।
अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्।
तिनै नाडीको लचकता
जन्म मृत्यु भन्दा पर सबको साक्षी आत्मा, ओमकार स्वरूप परब्रह्म हुन् उनी परमात्मा, हुन् उनी परमात्मा।
है
तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू।
तालीहरू तिनवटाको
तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग।
प्रत्येक औँलाको मसाज।
तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू।
श्रेयाजी ताली बजाउ गर्दौ क्रियालाई। अर्को हात, अब तिनवटा औँलालाई, तिनवटा कुलोलाई
सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ।
एकैछिन हाम्रो ऊर्जाको त्यसमा
हो सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ।
दुईटा हातलाई माथि
सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण, सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला।
त्यो मेरुदण्ड सिधा है हजुर ल, श्वास छोड्दै छोड्दै मै पारिदिने, पुरै तन्किउन्।
तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
बन्द नाकबाट श्वास झट्का,
तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला।
सिधा श्वास छोड्दै तल,
तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
दुईटै हातलाई हृदय अगाडि, श्वास छोड्दै श्वास छोड्दै
सजग अनि स्थिर हुँदै आत्मा गुफामा खोज,
जति सक्नुहुन्छ त्यति उठाउनु होला पछाडि। क्षमतालाई अभिवृद्धि गर्दै लाने।
शून्यता र मौनतामा बसी श्रवण ध्यान रोज। हो सजग अनि स्थिर हुँदै आत्मा गुफामा खोज, शून्यता र मौनतामा बसी श्रवण ध्यान रोज।
हत्केलाले गर्ने हजुर पुरै
शरणागति राजमार्ग भज्दै हरि गुरु नामा, उनकै कृपा योग सिद्धि समाधि दिव्य धाम, समाधि दिव्य धाम।
यसैलाई साइडबाट तल पछाडिको दुईटै हात जोडिउनु हजुर ल,
तिमीले सुन्यौ कि सुनेनौ उनको एक तारा, उनको एक तारा।
दुईटै हातलाई लक गर्छ, लान्छौँ पुरै तान्ने हजुर ल, पुरै तिनीहरूले पुरै खिच्ने
तिमीले सुन्यौ कि सुनेनौ उनको सारङ्गी, उनको सारङ्गी। तिमीले सुन्यौ कि सुनेनौ उनको एक तारा, उनको एक तारा। तिमीले सुन्यौ कि सुनेनौ उनको सारङ्गी, उनको सारङ्गी। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नैसँग।
ताली दण्ड सिधा गर्दै पुरा स्ट्रेट है हजुर ल,
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नैसँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी, उनको मुरली, उनको मुरली, उनको बाँसुरी, उनको बाँसुरी, उनको मुरली, उनको मुरली, उनको बाँसुरी, उनको बाँसुरी।
स्थिर टक्क अडिने हजुर ल। अब आफ्नो आसन मिलाउनु होला सजिलोसँग। पहिला गोडालाई अर्ध पद्मासनमा राख्नु, सुखासनमा राख्नु, जे सहज हुन्छ त्यसमा राख्नु होला। दुवै हात ज्ञान मुद्रामा, गर्दन मेरुदण्ड शिर सिधा राखिदिउँ, आँखा बन्द, लामो र गहिरो श्वास, मुख बन्द, नाकबाट आउँदै र जाँदै गरेको श्वासलाई याद गर्ने। श्वास लिनुहुँदा लामो र गहिरो श्वास लिएर नाभिसम्म पुर्याइदिने। ऊर्जाको मुख्य केन्द्र नाभि, त्यहाँसम्म श्वासलाई प्राणलाई पुर्याइदिने हजुर ल। लामो अनि गहिरो श्वासको याद, पुरा पुरा श्वासको क्रियालाई गरिदिने। आफू शान्त हुँदै गएको, आफू सहज हुँदै गएको याद।
पुरा आफ्नो याद है। लामो र गहिरो श्वासको अभ्यास। थोरै चिउँडोलाई माथि लिएर जानुहोला, गर्दनलाई याद गर्नुहोला। मेरुदण्ड थोरै हिपबाट माथि तानिदिने ल, हिपबाट थोरै माथि तान्नुहोस् त मेरुदण्डलाई, सिधा हुन्छ। अब लामो र गहिरो श्वास सँगसँगै भर्खरै बजाएको तालीको याद गर्नु। त्यो तालीले शरीरमा उत्पन्न गरेको ऊर्जा, शक्ति पुरा त्यसलाई याद गरौँ। पसिना आउन लागेको हुन सक्छ, शरीर तातेको हुन सक्छ, शरीरमा संवेदना आएको छ, पुरै झन्झनाहट उत्पन्न भएको छ, आलस्य हटेर गएको छ, अर्थात् आफ्ना विषमताहरू सबै हटेर गएका छन्। ऊर्जा प्राणायामको क्रियाले शरीरलाई पुरै रिएक्टिभेट गरेको छ, पुरै सक्रिय बनाएको छ, फेरि एउटा नयाँ दिनलाई सुरुवात गरेको छ। लगातार लामो अनि गहिरो श्वासलाई लिँदै जाउँ, छोड्दै जाउँ। यो सङ्गीत सँगै सँगै एकैछिन आउँदै र जाँदै गरेको श्वासमा रमाउँ। श्वासले आफ्नो शरीरलाई पूजा गर्नु, थाहा पाएर पूर्ण सजगताका साथ। बन्द आँखा, आउँदै र जाँदै गरेको श्वासको याद गर्नु। नचल्नुहोला, टक्क अडिने। अघि हामीले सुन्यौँ नि सङ्गीत, मुरलीको धुन सुन्यौँ कि सुनेनौँ, बाँसुरीको धुन सुन्यौँ कि सुनेनौँ, शङ्खको धुन सुन्यौँ कि सुनेनौँ। लगातार लामो अनि गहिरो श्वास सँगसँगै पुरा आफूलाई सजगतापूर्वक हेर्ने। अब लामो र गहिरो श्वास सँगसँगै ओम मन्त्र प्रणवनादलाई उच्चारण गर्न गइरहेका छौँ। ओम मन्त्रलाई उच्चारण गर्न गइरहेका छौँ। पहिला लामो श्वास लिन्छौँ, छोड्दै छोड्दै औ र मको तीनवटै संयोजनको पवित्र ध्वनि ओमकार ध्वनिलाई उच्चारण गर्छौँ। सुरु गरौँ। लामो र गहिरो श्वास सुरु गरौँ। अब दुवै हात नमस्कार मुद्रामा हृदय अगाडि प्रेम, श्रद्धा र भक्तिले राखी शिरलाई थोरै निहुराउँछौँ र हामी हरिगुरु वन्दना सबै एकै साथ एकै लयका साथ सधैँ गुरुदेवको साथमा वन्दना गर्नेछौँ। पूर्ण भावमा मिठो सङ्गीत गुरुदेवको हृदयबाट निक्लेको यो बाणीलाई हामी सँगसँगै वन्दना गर्नेछौँ। हरिगुरु वन्दना।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै हामी आफ्नो शिरलाई धरती माताको चरणमा ढोगिदिन्छौँ, एकैछिन राख्छौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई उठाउँछौँ। दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा राख्छौँ। आँखा कोमल बन्द नै छन् र सबैप्रति हामीलाई जन्म दिने अनि कर्म दिने आफ्ना मातापिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुलदेवता, इष्ट देवता, सारा जगत अनि अस्तित्वप्रति हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव र कृतज्ञता भाव व्यक्त गर्दै गर्दै अब दुवै हातलाई एक आपसमा घर्षण गर्छौँ। हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ र त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो बन्द आँखामा सेकिदिन्छौँ। आफू पूर्ण सजग भएको, सकारात्मक भएको, आफू पूर्ण रूपमा तयार भएको, ऊर्जावान भएको भावका साथ बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै मिठो मुस्कानका साथ हामी आफ्नो आँखा खोल्छौँ। हरिओम। जीवन विज्ञानद्वारा सञ्चालित यस दिव्य ओमकार जीवन योग प्रयोगशालामा उपस्थित यहाँ सम्पूर्ण आदरणीय अनि आत्मीय जनहरूमा म जीवन विज्ञान प्रशिक्षक पशुपति बहादुर तमाङ हार्दिक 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 प्रेम स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरूको यो ऊर्जामय उपस्थितिले हामीलाई सधैँ बल दिन्छ, हजुर, ऊर्जा दिन्छ, प्रेरणा दिन्छ र हाम्रो बलले पनि यहाँलाई त्यस्तो भएको छ भन्ने मैले अनुभूति गर्छु। किनभने हाम्रो यत्रो उपस्थितिले यो सारा जगतलाई एउटा ऊर्जामय बनाएको छ। तपाईँहरूको यो सानो सानो ऊर्जा, यो 437 जनाको यो ऊर्जाले सारा विश्व ब्रह्माण्डमा एउटा सकारात्मक ऊर्जा पठाएको छ र सारा जगतमा एउटा स्वस्थताको सन्देश पनि दिएको छ। यसले यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई अनि शुभकामनाका साथ आज हामी गर्न गइरहेको विधि छ जीवन अमृत ध्यान विधि। जीवन अमृत ध्यान विधि गर्नेछौँ हामी। आज हाँस्नेछौँ, खेल्नेछौँ, नाच्नेछौँ, मजाले हरेक कुराहरूलाई गर्नेछौँ हजुर ल। किनभने गुरुदेव भन्नुहुन्छ, जसले नाच्न, हाँस्न, रुन र नयाँ कुरा सिक्न लाज मान्छ ऊ बुढो हुन्छ चाँडै। यसर्थ जो नाच्न, हाँस्न, रुन र नयाँ कुरा सिक्न लाज नमान्ने मानिस के हुन्छ, कहिले बुढो हुँदैन भन्नुहुन्छ सदैव भानु गुरुदेव। यसर्थ त्यो कुरालाई मनन गर्दै हामीले सकेसम्म सबै कुरालाई पन्छाएर यी सबै कुरालाई अगाडि बढ्नुपर्छ हजुर ल। यसर्थ हामीले सदा सदा सधैँ हाँस्न सिकौँ, नाच्न सिकौँ, सारा जगतलाई त्यही कुरामा अगाडि बढ्न सिकौँ। त्यति मात्र होइन, ऊर्जा ध्यान गरेर ध्यान गर्न सिकौँ, त्यो सबैभन्दा ठुलो कुरा हो।
मैले त धेरै बोलेँ तर मैले पुरै उ गरेछु है। ल आहा, आज मैले मिस गरेँ। ल ल, मैले फाइदाहरूको बारेमा भनेको थिएँ। पक्नुहोस् है त, म त पुरा उफ्री उफ्री भनिरहेको थिएँ, मैले बोल्न चाहिँ के गरेँ त पुरा बन्द गरेछु है। ल, मैले के गरेको थिएँ, लाभहरूको बारेमा जानकारी दिइरहेको थिएँ। अहिले आएको छ आवाज होइन? ल फेरि पनि भनौँ। ल, अनुरोध गरेको छ। हामीले आज विधिहरू गरेको फाइदाहरूको बारेमा म भन्दै थिएँ। हामी पहिला शक्ति सञ्चालन गर्नेछौँ। शक्ति सञ्चालनले हाम्रो प्रत्येक शरीरका अङ्ग प्रत्यङ्गलाई लचिलो बनाइदिन्छ। यही कुराहरू भएको थियो मेरो। ओके, र हाम्रो श्वास प्रश्वास र रक्त सञ्चार प्रणालीलाई गतिशील गराउँछ यसले। हाम्रो आन्तरिक शक्ति, भित्रको शक्ति, आन्तरिक शक्ति भनेको के हो? शरीर त बाह्य भयो, तर भित्रको मन, भाव र चेतनाको शक्तिलाई जगाइदिन्छ। अनि हाम्रो कुण्डलिनी ऊर्जालाई पनि चलायमान गर्न मद्दत गर्छ। अनि हाम्रो मनलाई वर्तमानमा जोडिन मार्ग प्रशस्त गर्छ। त्यसपछि हामी के गर्नेछौँ? शक्ति सञ्चालनपछि हामी नमस्कार प्रणाम गर्छौँ। भस्त्रिकाको विशिष्ट रूप हजुर। ल, यसले के गर्छ? हाम्रो श्वास प्रश्वासको प्रणालीहरू पुरै सफाई गरिदिन्छ। प्राणवायुको अवशोषण गर्ने क्षमतालाई बढाइदिन्छ। मुटु र रक्त सञ्चार जुन प्रणाली छ त्यसलाई पुरै पुरै स्वस्थ बनाइदिन्छ। त्यो भएपछि के हुन्छ? हाम्रो नकारात्मकता हट्छ, तनावलाई निष्कासन गरिदिन्छ, प्रेम भाव र विनम्रता बढाएर मानसिक स्वास्थ्यको मार्ग प्रशस्त गरिदिन्छ। अनि हामी हाँस्नेछौँ, जानेर नजानेर, अरूलाई हेरेर, सिकेर, अरूले हाँसेको देखेर, जसरी हुन्छ हामी हाँस्नेछौँ। 5 मिनटको हाँसो हुनेछ जसले हाम्रो भित्रको स्वाभाविक खुसीलाई जगाइदिन्छ, सञ्चित तनावलाई हटाइदिन्छ र मनलाई स्वस्थ र शक्तिशाली बनाइदिन्छ। त्यसपछि हामी हुङ्कार प्राणायाम गर्नेछौँ। हुङ्कार प्राणायामले के गर्नेछ? हुङ्कार प्राणायामले पुरै डरलाई हटाउनेछ, त्रासलाई हटाउनेछ र जुन सङ्कोचको भाव हामीहरू भित्र अन्तर्निहित छ त्यस्तो भावबाट पनि मुक्त गरिन्छ। त्यसले गर्दा के हुन्छ? जब यी तीनवटा चिजहरू मुक्त हुन्छन् भने हामीलाई के हुन्छ? आत्मविश्वास बढ्छ, साहस बढ्छ, जोस र जाँगरलाई जगाउँछ अनि कुण्डलिनी ऊर्जालाई ऊर्ध्वगमन गर्न मद्दत गर्छ। त्यसपछि हामी गर्नेछौँ सङ्कीर्तन। कुण्ठाका ग्रन्थीहरूलाई विसर्जन गरिदिन्छ, मजाले नाच्नेछौँ हजुर। ल, जागेको ऊर्जालाई आनन्दीमा रूपान्तरण गरिदिन्छ र भक्ति भाव जगाउँदै विराटतासँग सम्बन्ध जोड्छ। र यो सम्बन्ध जोड्ने सेतु के हो? यो हो ध्यान। यसर्थ ध्यानलाई कहिले पनि नछोडौँ हजुर। ल, ध्यान चाहिँ त्यो सम्बन्ध सेतु हो। जीवात्मासँग रहेको त्यो चैतन्य शक्ति र परमात्मासँग रहेको त्यो चैतन्य शक्ति मात्र एउटा यस्तो चिज हो जो समान छ। अर्थात् अन्यथा जीवात्मा र परमात्मा कहिले पनि कम्पेयर हुँदैन, तुलना गर्नै सकिन्न, किनभने हामी समुद्रको एउटा बुँद पनि होइन, होइन? यसर्थ त्यो चैतन्य मात्र एउटा समान छ र त्यो चैतन्यले चैतन्यसँग जोड्ने एउटा सम्बन्ध सेतु ध्यान हो। त्यो ध्यानमा जोडिँदै गर्दा अघि भनेको जस्तै गरी मुरलीको धुन सुन्यौ कि सुनेनौ, बाँसुरीको धुन सुन्यौ कि सुनेनौ, शङ्खको धुन सुन्यौ कि सुनेनौ, ती सबै कुराहरू त्यहाँ आउनेछन् हजुर। ल, यसो त एकदमै त्यो ध्यानको त्यो बिन्दुमा लान खोज्नु भएको छ गुरुदेवले हामी सबैलाई, त्यो ध्यानको आनन्दको सागरमा डुबाउन खोज्नु भएको छ र यी विधिहरूले हामीलाई त्योतिर जहिले पनि डोराइरहेको छ। यसर्थ हामी अनुभूति गर्छौँ, शरीरको स्वास्थ्य मात्र भएका छैन, हामीलाई सातैवटा चक्रको पहिला के गर्नुभएको छ गुरुदेवले, सातवटा चक्र भन्नुभएको छ। सबभन्दा पहिला मूलाधार चक्रमा शारीरिक स्वास्थ्यको कुरा हुन्छ। अनि अर्को कुरा के छ, स्वाधिष्ठान चक्रमा के हुन्छ, पुरा पुरा मानसिक स्वास्थ्यको काम हुन्छ। यहाँ हाम्रो मणिपुर चक्रमा प्राणिक स्वास्थ्यको काम हुन्छ। त्यसपछि आएर हाम्रो भावनात्मक स्वास्थ्यको काम हुन्छ, अनि यहाँ बौद्धिक स्वास्थ्यको काम हुन्छ, अनि आत्मिक स्वास्थ्यको काम हुन्छ, अनि परम स्वास्थ्यको काम हुन्छ। यी सातवटा स्वास्थ्यमा हामी हरेक दिन काम गरिरहेका छौँ ऊर्जा प्राणायामको क्रियाले। यसो धेरै अब बोले जस्तो लाग्छ मलाई आज। ल, अब नबोलिकन अब क्रियामा जान्छौँ। यहाँहरू हामी सँगसँगै छौँ। यसो त सबैजना तयार हुनुहुन्छ क्रिया गर्नको लागि? ल, अब हामी प्रारम्भिक चरणमा प्रारम्भिक स्थितिमा बस्नेछौँ। म थोरै भिडियोलाई मिलाउँछु, क्यामेरालाई मिलाउँछु, एउटा सानो सङ्गीत पनि बजाउँछु। हामी सँगसँगै मजाले गर्नेछौँ। ल, अष्टाङ्ग योगको एउटा मिठो सङ्गीत बज्नेछ। सत्य गुरुदेवको रचनामा बनेको यो सङ्गीतलाई श्रवण गर्नुहोला। अष्टाङ्ग योगको पुरै यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिको आठैवटा अङ्गको परिभाषा छ त्यहाँ। त यहाँहरू सबैलाई अनुरोध गर्छु म, मिठो सङ्गीत छ। पहिला हामी प्रारम्भिक चरणमा बस्छौँ हामी। ल, प्रारम्भिक चरण अर्थात् मजाले मेरुदण्ड सिधा यसरी खुम्च, हामीले थाहा नपाइकन खुम्चेको हुन्छ हाम्रो शरीर, ऊर्जा बग्दैन हजुर, सिधा सिधा बसिदिने हजुर। ल, गोडालाई सिधा, ओके, अझै ल, अब मुठी गर्छौँ, खोल्छौँ। यो के हो? पादाङ्गुली नमन। पादाङ्गुली नमन 6 पटक, श्वास छोड्दै भर्दै। 1 2 3 4 5 6। अब तल माथि पुरा पुरा गुल्फ नमन। 2 3 4 5 6। अब गुल्फ चक्र। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। थोरै गोडालाई फट्टाइदिउँ। गुल्फलाई फेरि भित्र बाहिर, श्वास छोड्दै भर्दै। साइटिकाको समस्या बिरामीहरूलाई एकदमै राम्रो हुन्छ ल। 1 2 3 4 5 6। थोरै सन्तुलनमा लिएर आउँछौँ घुँडालाई तलमाथि, मजाले घुँडालाई तलमाथि। यति गरेपछि के गर्छौँ? जानु नमन गर्छौँ ल। जानु नमन, श्वास छोड्दै भर्दै, श्वास छोड्दै 20 चोटि।
वर्तमानमा जोडिएर मन विचार पवित्र होस्,
20। सुन्दर। अब दुवै गोडाले
मन विचार पवित्र होस्।
अस्तेय।
परिश्रम बिनाको प्राप्ति,
20। सुन्दर। हेर्नुहोस् त, श्वासको क्रिया सँगसँगै यो क्रिया गर्दा एकदमै राम्रो। अब जानु चक्र गर्छौँ, गोडालाई समात्छौँ, घुँडालाई घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3। मेरो पाइतालालाई हेर्नुहोस्, माथि तल। 4 5 6। विपरीत गरौँ ल। 1 2 3 4 5 6। सुन्दर। अब अर्को गोडाको पालो, माथि लान्छौँ। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। सुन्दर। दुवै गोडालाई अगाडि यसरी राख्ने सिधा। हेर्नुहोस् त, अब गुल्फ घुर्मान भन्छ यसलाई, घुमाउने हो, घुमाइदिने घुर्मान। 1 2 3 4 5 6। विपरीत। 1 2। मेरुदण्ड सिधा है हजुर, यसरी घोप्टिन पाइन्न हजुर, सिधा। 4 5 6। अनि यसरी पछाडि लाने गोडालाई, यो कुर्कुच्चालाई पछाडि लाने, श्वास भर्दै श्वास छोड्दै। 1 2 3 4 5 6। सुन्दर। घुमाइदिने। 1 2 3 4 5 6। यो घुम्दा पछाडिको हिप घुम्छ हजुर, हिप खोल्दैछौँ। विपरीत। 1 2 3 4 5 6। अब अर्को गोडाको पालो, गुल्फ घुर्मान, घुर्मा घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अर्ध तितली आसन, अर्ध पुतली आसन ल। 1, पुरा श्वास छोड्दै भर्दै। 2 3 4 5 6। अब श्रोणी चक्र, यसलाई घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब बच्चा जस्तै गरी चलाइदिने यसलाई। सुरु गरौँ। यसरी यहाँ राख्ने काखमा मजाले। 1 2 3 4 5 6।
दोस्रो, योग नियम अन्तर्गत
यसलाई जुन गोडा छ त्यही हातले यसरी भित्र लानु होला, भित्र लगाएर यसलाई समात्नु होला ल। समात्यौँ। अर्को तरिकाले 1, अझै भित्र लाने, 2, पुरा पछाडि लाने, 3 4 5 6। अझ अब गोडालाई अलिकति माथि। 1 2 3 4 5 6। अब अर्को गोडाको पालो। ल, पुरा पहिला के गर्ने? बच्चाको जस्तो गर्ने। 1 2 3 4 5 6। अब यो गोडा छ, यही हातलाई भित्र हाल्ने यसरी, अनि यहाँ अर्को हातले समातेर सपोर्ट गर्ने। 1 2 3 4 5 6। थोरै उठाइदिने। 1 2 3 4 5 6। सुन्दर। अब सबैजना बसौँ पुतली आसनमा। यति गरेपछि पुतली आसनमा बस्न सजिलो हुन्छ। मेरुदण्ड सिधा राखिदिने, अनि घुँडाले सकेसम्म जमिन छुओस् हजुर। ल, पुरा मजाले मेरुदण्ड सिधा। हिपलाई खोल्न मद्दत गर्छ। ध्यानमा बस्दाखेरि झन्झनाउने समस्या हटाउँछ। मूत्र प्रणालीका जुन समस्याहरू छ त्यसलाई हटाउँछ। इन्सुलिन लगाउनेहरू अथवा इन्सुलिनको सिर्जना गर्छ। इन्सुलिन बाहिरबाट लगाउनु पर्दैन भन्नुहुन्छ। यसो त मजाले यसरी गरिदिने हजुर। ल, पुरा मजाले पुतली आसन, एकदम पुतली आसनलाई मजाले गर्ने। अब गोडालाई अलिकति भित्र लैजाउँ त हजुर, अलिकति भित्र लैजाउँ त, अझै मजाले। ल ल, यति गरेपछि दुईटै हातलाई फेरि छुवाएर मजाले गरिदिने। सकेसम्म कोसिस यस्तो रहोस् कि मेरो घुँडाले जमिनलाई छुएको छ। कोसिस गर्ने हजुर, नछोड्ने हजुर। ल, हामी ऊर्जा ध्यानका सहभागीहरू मजाले अब श्वास छोड्दै भर्दै। ओके, दुईटै गोडालाई तल राख्छौँ यसरी सिधा। अब के गर्छौँ हामी? मुठी गरौँ ल। 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6, पछाडि 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6, सिधा बुढी औँला भित्र 1 2, पुरा यसलाई के भन्छौँ हामी? मैले हेर्दै थिएँ मणिबन्ध विपरीत 1 2 3 4 5 6। अब पुरा यसरी राखिदिने 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6, हातले 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, तल 1 2 3 4 5 6, तल 1 2 3 4 5 6। अब के हुने नमन? 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6। स्कन्ध सञ्चालन, दुईटै कुहिनोलाई जोड्छौँ, श्वास भर्छौँ, श्वास छोड्दै 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै हातलाई तल, ग्रीवा सञ्चालन, ग्रीवा शिर घाँटीमा है, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, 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 साइडमा श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै। अब पछाडि श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, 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 श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै। दाहिने कानमा छुन्छौँ, श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, छोड्दै छोड्दै अगाडि, भर्दै भर्दै पछाडि, छोड्दै छोड्दै अगाडि, भर्दै भर्दै पछाडि, विपरीत श्वास छोड्दै छोड्दै अगाडि, भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, भर्दै भर्दै पछाडि। समय थोरै बाँकी छ हामीसँग। अब थोरै सबैजना सुतौँ त हजुर, सुतेर गर्ने क्रियालाई थोरै गरौँ ल आज अलिकति। सबैजना तयार हुनुहुन्छ? ल सबैजना तयार हौँ त यसरी, ठिक छ हजुर? अलिकति पेटको गराउनु छ तपाईँहरूलाई यसरी त मजाले। ल श्वास छोड्दै पुरा सिधा राख्ने हजुर ल गोडालाई, अनि आफूतिर पन्जालाई खिच्ने 1 2, श्वास छोड्दै 3 4 5 6, 6 चोटि मात्र गर्ने।
चौथो योग प्राणायाम।
अब दुईटै गोडालाई 1 2 3 4 5 6। सुन्दर। अब गोडा दुईटै गोडालाई लिएर घुमाइदिने ल 6 6 चोटि। ल दुईटै हात तल, दुईटै हातलाई मेरो यो हिपको तल राख्नु होला ल, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6।
पाँचौं योग प्रत्याहार।
सामान्य अवस्थामा फर्किनु होला।
आफ्नो स्थितिलाई राख्नु होला ल, जति सहज हुन्छ त्यति गरिदिने। अब थोरै शिरलाई माथि साइक्लिङ गर्ने, हेर्नुहोस् त माथि 1 2 3 4 5 6, बिस्तारै सामान्य एउटा सुल्टो गऱ्यौँ। अब यसलाई रिभर्स गर्नु छ ल। फेरि 1 2 3 4 5 6।
सजगतामा
अब सामान्य स्थिति, सहज अवस्थामा बसिदिने हजुर ल। अब सुप्त
सुख।
पवन मुक्तासन गर्छौँ। कसरी? यसरी राख्ने, छुने हजुर ल, यसरी श्वास छोडेर घुँडालाई ढोक्ने कोसिस। 1 2 3 4 5 6, श्वास छोड्दै छोड्दै तल। अर्को फेरि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, तल जाँदा श्वास भरिदिने, माथि आउँदा श्वास छोडिदिने। एकपटक फेरि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, श्वास भर्दै भर्दै तल। अन्तिम पटक श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, श्वास छोड्दै छोड्दै तल। अब पवन मुक्तासन गर्छौँ, दुवै गोडालाई राखेर लक गर्छौँ, श्वास छोडेर 1 2 3 4 5 6, श्वास भर्दै भर्दै तल। यसलाई पनि अर्को एकचोटि गर्छौँ। फेरि दुइटै गोडालाई हिपको छेउमा लक गर्छौँ, श्वास छोडेर 1 2 3 4 5 6, यसरी लक गर्नु होला ल। अब देब्रेतिर फर्क्यौँ, श्वास छोड्दै श्वास भर्दै दाहिनेतिर पुरा शरीरलाई गुल्ट्याउने हजुर ल। श्वास छोड्दै तल, श्वास भर्दै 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 फेरि श्वास छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल। सामान्य स्थिति। त्यो लकलाई नछोड्नु होला ल। अब के गर्छौँ, अगाडिबाट, अघि दायाँ बायाँ भयो, अब अगाडि पछाडि। 1 6 चोटि, 2 3 4 5 6 भयो। यत्तिकै राखिदिने। अब गोडालाई यो पोजिसनमा राख्नु होला है। गोडालाई यो पोजिसनमा राखी दुवै हत्केलालाई तल शिरको तल राख्ने यसरी। अब दुइटै गोडालाई बायाँतिर, शिरलाई दायाँ। 1 2 3 4 5 6, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल। 1 2 3 4 5 6, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल। 1 2 3 4 5 6, फेरि अन्तिम पटक श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6। दुवै गोडालाई सिधा, दाहिने गोडालाई माथि लिएर आउँ त। दाहिने गोडालाई माथि लिएर आएर यसरी घुँडा माथि राख्ने, अनि दाहिने देब्रे हातले घुँडालाई यसरी समात्ने हजुर ल। अब अर्को गोडामा देखाउँछु, पहिला यतापट्टि ल। देब्रे गोडा तल, दाहिने गोडा माथि, दाहिने गोडालाई दाहिने हात, दाहिने देब्रे गोडालाई दाहिने हातले समात्ने, यसरी थिच्ने हजुर ल। अनि अर्कोतिर हेरिदिने। 1 2 3 4 5 6, श्वास भर्दै भर्दै माथि सिधा। अर्को गोडाको गर्ने त्यसै गरी। फेरि दाहिने गोडा देब्रे हातले थिच्दै थिच्दै तल जमिनमा छुवाउने कोसिस। 1 2 4 5 6, फेरि माथि। एक एकचोटि अर्को गर्छौँ। फेरि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, अन्तिम पटक। फेरि दाहिने गोडालाई माथि देब्रे हातले समाउँदै भित्र। 1 2 3 4 5 6, बिस्तारै माथि। अब यसरी राख्छौँ, दुइटै गोडालाई उठाउने यसरी। अब नौकासन गर्ने हजुर ल। नौकासन गरौँ त हजुर, यसरी पुरा नौकासन गर्ने है हजुर ल। यसरी नौकासन थाहा छ हजुरलाई? यसरी मजाले गोडालाई उठाउने, हातलाई माथि, सक्नुहुन्छ सक्नुहुन्न समात्ने, यसरी मजाले यसरी राखौँ त, अडाउँ त हजुर, श्वास भरेर। ओके ल, पन्जा आफूतिर खिच्ने। 1 2 3 4 5 6, बिस्तारै तल। फेरि एकचोटि गरौँ ल। 1 2 3 4 5 6।
ओके, फेरि अन्तिम पटक माथि उठाउने, पन्जालाई ब्यालेन्स, हात शरीरको ब्यालेन्स। 1 2 3 4 5 6। सुन्दर। यति गरेपछि शरीरको पुरै पेटको काम भएको छ, शरीरका ब्लकेजहरू ठिक भएको छ। अब सबैजना यसरी बसौँ त मलासनमा एकैछिन। गल्नु भएको छैन नि? ल, सधैँ बिहान उठेर पानी पिउँदा यो कुकुडु आसन भन्छन् भारतीय हाम्रा योग प्रशिक्षकहरूले, हामी यसरी मलासन भन्छौँ। ल, यसरी बस्ने, यसरी बसेर पानी पिउने, गल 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 गरेर हरेक दिन बिहान उठेपछि मनतातो पानी उसापान गर्नु होला है त। दुइटै हातलाई ठेल्ने यसरी नमस्कार मुद्रामा बसिदिने एकैछिन। 1 2, मेरुदण्ड सिधा होस्, 3 4 5 6। अब दुइटै हातलाई घुँडामा राख्ने, श्वास छोड्दै श्वास छोड्दै 1 2 3 4 5 6। यति भएपछि के गर्ने, यो पोजिसनमा छ है हजुर, हेर्नुहोस् है। अब यसलाई के गर्ने, यो राखिदिने, अर्को गोडा सिधा छ नि, गोडालाई सिधालाई यसरी भित्र दबाउनु होला, अनि अर्को विपरीत हातले चाहिँ यसरी ठेल्ने मजाले, अनि पर पछाडि लाने, एकैछिन अडिने। ल ल, श्वास भर्दै भर्दै सिधा अर्को पोजिसनमा, अर्को गोडालाई सिधा राख्ने, विपरीत पुरा नमस्कार पोजिसन पछाडि। ल, 1 2 3 4 5 6। आहा, अब यसरी बस्यौँ। दुईटै हातलाई पाइतालाको मुनि राख्नु होला। पवन मुक्तासन गर्छौँ फेरि मजाले, श्वास भर्दै उठ्ने, हिपलाई उठाउने, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। अब उठेर एकैछिन अडिने, यो छाती यसो हेर्नुहोस् है, छातीलाई यो घुँडाको तिग्रामा छुवाउने है हजुर। ल, छुवाउँदै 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 शिरलाई घुँडामा छुवाउने कोसिस गर्नुहोस् त। गोडा सिधा, घुँडा छुयो, ओके। ल, बिस्तारै बिस्तारै उठ्नु होला, एकदमै राम्रो। ल, यति भएपछि हजुरहरूको त्यो शरीरमा रहेका, मनमा रहेका सबै ऊर्जाका ब्लकेजहरू खोलेका छन्। अब हामी थोरै अगाडि पछाडि गरिरहौँ त हजुर, सबैजनाले अगाडि पछाडि गर्ने। ल, मजाले एकैछिन शक्ति सञ्चालन गर्नेछौँ। यसको मतलब के हो? शक्ति सञ्चालन गर्छौँ। ल, ओके, मिठो सङ्गीतका साथ शक्ति सञ्चालनलाई हामी अगाडि पछाडि। आहा, है, हात माथि, म्युजिकको ताल सँगसँगै। आहा, अब पालो कुर्कुच्चाले हिपलाई हान्ने, हातलाई पनि चलाउने। शरीर हलुका भएको छ। अब दुईटै हात र गोडालाई दुईटै गोडा पछाडि फ्याँकिने, अगाडि। अब चट चट काटिदिने हजुर। ल, शरीरलाई सजिलो बनाउने। अब दुईटै हात कमरमा फ्याँकिदिने, दुईटै हातलाई माथि, हात पिट्ने, कमरको मजाले कमरको आँखा मजाले गरिदिनु, नछोड्ने है हजुर। ल आँखा पुरै अलिकति पुरै थर्काउने, पुरै कपाउने, ताली मजाले ताली, आँखा एकदम मजाले ताली हजुर। आँखा उठेर नबस्ने, आँखा अझै मजाले सबैजनाले एकदमै म हजुर सबैलाई हेरिरहेको छु यसर्थ। आहा मजाले, अझै मजाले, आहा एकदमै राम्रो। ओके, शान्त शान्त शान्त, स्थिर, टक्क अडिने, केही मिलाउनु छैन हजुर, जस्तो छ त्यस्तैमा। हेर्नुहोस् त, नाभिसम्म, नाभिबाट पुरै ऊर्जा उठेको जस्तो भएको छ, सारा शरीरमा कम्पन आएको छ। बुढी औँला गोडाको हेर्नुहोस् त, माझी औँला, चोरी औँला, साइली औँला, कान्छी औँला, दुवै गोडाका ती सबैबाट झन्झनाट माथि सरेको छ। सारा शरीरमा ऊर्जाको चलायमान भएको छ। ऊर्जामा कुनै पनि रुकावट छैन, पुरै खोलिएको छ। सूक्ष्म व्यायामका ती क्रियाहरूले र शक्ति सञ्चालनका यो क्रियाले हाम्रो शरीरमा बग्ने ऊर्जालाई पुरै स्वतन्त्र बग्न दिएको छ, कहीँ पनि ब्लकेज छैन। यसर्थ शरीर र मन दुइटै खुला भएको छ, पुरै शक्ति आएको छ, शरीरमा बल आएको छ। त्यो बलको याद गर्ने हजुर। ल, आफू पुरै बलवान हुँदै गएको भावका साथ लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै बिस्तारै आँखा खोल्छौँ। अब यही पोजिसनलाई थोरै गोडालाई फट्याउँछौँ कुम बराबर, ठिक छ हजुर। अनि दुईटै हातलाई नमस्कार मुद्रामा राखिदिन्छौँ ठ्याक्कै हृदय अगाडि, अनि नमस्कार प्राणायाम गर्छौँ 10 मिनटको। यो एउटा तप हो हजुर, ल 10 मिनटसम्म गर्ने हो। भस्त्रिकाको विशिष्ट रूप एकदमै राम्रो विधि। श्वास भर्दै श्वास छोड्दै, नमस्कार त जहाँको त्यहीँ छ, खालि के चलेको छ कुइनो मजाले। अनि यहाँ खुच्चिङ हुन्छ नि हजुर, खुच्चिङ गर्ने पुरै छुने हजुर, यहाँ छुने अनि माथि कुम बराबर कुइनोलाई लाने, यसरी यो कुम बराबर जानुपर्छ सिधा पुरा मजाले हजुर। ल एकदम मजाले गर्ने। यहाँ कसै कसैको यस्तो मात्र भएको छ, कसैको यसरी यसो भएको छ, होइन, यहाँ राख्ने पुरा कुइनोलाई मात्र पुरा, अनि घुँडा तल माथि पुरै एकदम सिस्टममै तरिकाले गर्ने हजुर। ल हामी न यसो यसो यो होइन, यो पनि होइन, माथि तल माथि तल। किन श्वास यहाँसम्म मात्र चलेको छ अहिले, तर हाम्रो फोक्सो यहाँसम्म छ।
होइन, यहाँदेखि यहाँसम्म त्योसम्म यहाँ पुरै फोक्सोलाई एक्टिभेट गराउनु छ। अनि हामी प्रदूषणमा हिँड्छौँ, जाम भएर बसेको छ फोहोर आफ्नो फोक्सोको क्षेत्रमा। यो नमस्कार प्रणाली पुरै बाहिर निकालिन्छ, शरीरको सफाइ, अङ्गको सफाइ त गर्छ, त्यसमाथि मनको पनि सफाइ गर्छ। है हजुर, ल सुरु गरौँ। पुरा मजाले 10 मिनटको एउटा सङ्गीत लगाउँछु म। त्यो सङ्गीत सँगसँगै हामी मजाले आज गर्नेछौँ नमस्कार प्राणायाम। ओके, एउटा सङ्गीतलाई बढाउँछु म। एकदम खुसी हुँदै मुख बन्द, मुख बन्द, आँखा बन्द, नाकबाट श्वास। आहा, सबैभन्दा अर्को उत्कृष्ट कोही छैनन्, त्यो भावका साथ मजाले गरिदिने हजुर। ल, सबैभन्दा उत्कृष्ट नमस्कार प्राणायामहरू कसैले गर्न सक्दैन। त्यो भावका साथ मजाले 10 मिनट लगातार श्वास छोड्नेमा ध्यान, श्वासलाई छोड्ने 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 छोड्ने। मजाले 540 जना छौँ हामी, 540 जनाको ऊर्जा। मनका कुरालाई आहा, थोरै स्पिड बढाइदिने, स्पिडलाई अलिकति बढाउने हजुर, ल स्पिडलाई बढाइदिने। आहा, मजाले, खुसी हुनु, एकदम मजाले, आहा, मजाले गरिदिने हजुर। ओके, सुन्दर, आहा, मेरुदण्ड सिधा, एकदमै राम्रो। हातलाई तलमाथि नगर्ने, एक ठाउँमा हातलाई पुरा तलमाथि। मजाले, मजाले गरिदिने, मजाले, सुन्दर, सबै गरिदिने, मजाले। सबै सङ्गीतलाई याद गर्दै गर्दै, पुरा सङ्गीतको याद, आहाको भावका साथ, ल एकदम मजाले खुसी हुँदै अझै बनाइदिने, मजाले, एकदमै राम्रो, सुन्दर, आहा, राम्रो, यति राम्रोसँग गरिरहनु भएको छ, त्योभन्दा उत्कृष्ट हुनै सक्दैन। एकदम मजाले, आहा, पुरा आहाको भावका साथ दिने हजुर। एकदमै राम्रो। श्वासलाई छोड्ने क्रियामा याद गर्नुहोला, पुरा श्वास छोड्ने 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 छोड्ने, लास्ट। पुरा स्पिडलाई बढाइदिने हजुर, ल अझै स्पिडलाई बढाइदिने, अझै स्पिडलाई बढाइदिने, एकदम मजाले, कति राम्रो, एकदम मजाले, खुसीको साथ, एकदम खुसीको साथ, आहा, आहा, पवित्र भाव चलिसक्यो हजुर, ल एकदम मजाले, आहा, अझै मजाले, अझै केही मिनट मात्रै, केही मिनट मात्रै अब, आहा, अन्तिम केही मिनट मात्रै, मजाले गरिदिने, श्वास छोड्दै छोड्दै, आहा, अझै केही मिनट मात्रै, श्वासमा ध्यान, शान्त शान्त शान्त, आँखा बन्द नै रहुन्, कसैलाई हेर्नु छैन, कसैलाई देख्नु छैन। हेर्नु र देख्नु छ भने स्वयं आफूलाई देख्नु छ। भर्खरै गरेको क्रियाले म भित्र भएको परिवर्तन, मैले गरेको क्रियाको परिणाम, मैले गरेको परिश्रमको फल कस्तो आएको छ त्यसलाई याद गरौँ त हजुर। हेर्नुहोस् त, शरीर पुरै सफाइ भएको छ, फोक्सोमा मात्र सफाइ भएको छैन, पुरै शरीरको समस्त समग्र अङ्ग, पुरै जीवन पवित्र भएको छ, निर्मल भएको छ। शरीर पसिनै पसिनाले निथ्रुक्क भिजेको हुनुपर्छ, अर्थात् हाम्रा सारा शरीरका विषमताहरू सबै हटेर गएका छन्, चर्म रोगका समस्याहरू पुरै हटेर गएका छन्। तर सबैभन्दा ठुलो कुरो मन वर्तमान अवस्थामा छ। न हिजोको चिन्ता थियो, न भोलिको सुर्ता थियो, न हिजोको सम्झना छ, न भोलिको कल्पना नै छ। छ त बस स्वयं म आफूमा। म उभिरहेको छु, स्थिर छु। अगाडि प्रशिक्षकले जसरी भनिरहनु भएको छ त्यसलाई म श्रवण गरिरहेको छु। श्रवण, मनन अनि निधिध्यासन, यो सूत्रलाई हामी सबैले अङ्गीकार गरिरहेका छौँ। हामी योगाभ्यासी हौँ, हामी ध्यानी पनि हौँ, हामी प्राणायाम गर्ने, हामी साधक पनि हौँ। यसर्थ यो तिनैवटा संयोजनको यो ऊर्जा ध्यानको क्रियाले हाम्रो जीवनलाई अझ उन्नयनतर्फ लगिरहेको छ। पुरै समग्र स्वास्थ्यमा काम भएको छ, साथै एउटा चक्रको स्वास्थ्यमा काम भएको छ। म पूर्ण रूपमा स्वस्थ भएको छु। आफू स्वस्थ हुँदै गएको, आफू निर्मल हुँदै गएको, आफू सजगतासँग जीवन बाँच्न सिकिरहेको र सरलतापूर्वक जीवनलाई हेर्न सिकिरहेको एक साधक हुँ। त्यसरी आफूलाई लिनुहोला। लामो र गहिरो श्वास, श्वास छोडे सँगसँगै बिस्तारै हामी आफ्नो आँखा खोल्छौँ र अब हजुरहरूले दिल खोलेर हाँसिदिने हजुर, ल दिल खोलेर हाँसिदिने। कसरी हाँस्ने भन्दा मजाले मजाले हाँसिदिने। म हजुरहरू सबैलाई खोलिदिन्छु, अनम्युट गरिदिन्छु, हजुरहरू सबै अनम्युट भएर हाँसिदिने हजुर।
र म उपस्थित उपस्थित र साइडमा पनि सिक्नु भएको छ, निकै नै हाँसमुख र समयमा युट्युब च्यानलदेखि लिएर विभिन्न मिडियामा एकदमै छाउनु भएको छ र विशेष गरी भन्नुपर्दा उहाँ चाहिँ लोक कला दोहोरी क्षेत्रमा आबद्ध हुनुहुन्छ र निकै मिठो गीत पनि गाउनुभएको छ।
सबैजना शान्त, सबैजना स्थिर, एकैछिन स्थिर बसिदिने हजुर। ल आँखा बन्द गरौँ। हेर्नुहोस् त, भर्खरै हामी हाँसेका छौँ। हाँस्दाखेरि पनि पुरै शरीरमा खुसी उत्पन्न भएको छ।
लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै बिस्तारै आँखा खोल्छौँ र अब हामी सबैजना बस्छौँ वज्रासनमा। सबैभन्दा पहिला हामी जहिले पनि बस्दा, उठेर बस्दा वज्रासनमा बस्ने कोसिस गर्नु होला। ल, वज्रासनमा बस्दा नमिलेका सबै गोडाका नसाहरू सबै मिल्छन्, शरीरका सबै नसाहरू पनि मिल्छन् अनि पाचन प्रणालीलाई पनि सुदृढ गरिदिन्छ। अर्थात् गोडाबाट पेट, पेटबाट शरीर, तिनवटा भागमा। यसर्थ एकदमै राम्रोसँग बसिदिनु होला। यति गरेपछि थोरै अलिकति हानौँ त हजुर, यसरी थोरै नसाहरूलाई मिलाउनु छ। जसलाई अप्ठ्यारो हुन्छ उहाँलाई सहज गराउने बाटो हो यो, र जसलाई सहज भएको छ उहाँहरूलाई अझ राम्रो हजुर। ल, एकदमै यो तिघ्राको र पिडुलाको मासु जबसम्म कमलो हुँदैन तबसम्म के हुन्छ त हाम्रो पाचन प्रणाली सक्रिय हुँदैनन् हजुर। ल, यसो त एकदमै जसलाई बस्न अप्ठ्यारो भएको छ मलाई थाहा छ उहाँहरूलाई पेटको समस्या छ, ग्यास बन्छ, एकदमै याद गर्नु होला है हजुर। ल, र ग्यास बन्ने समस्यामा बिहान जहिले पनि उठेर मनतातो पानी पिउनु होला। र उठ्नुभन्दा अगाडि श्रद्धेय गुरुदेव भन्नुहुन्छ थोरै सुतेरै पनि हात गोडालाई हामीले जुन बिहान गर्छौँ नि अलिकति गोडाहरू तन्काउने, त्यो क्रियालाई गर्न सक्नुहुन्छ। ल, उठे सुतेरै, अनि पछि बल्ल त्यसमा जोस जाँगर उठ्छ, अब उठ्नुपर्छ भन्ने भाव हुन्छ, अनि उठेर अनि मनतातो पानी पिउने, अघि मलासनमा बसेको जसरी कुकुडु बसेर अनि बल्ल आफ्नो नित्य कर्ममा जाने। त्यसपछि हामी तयारी योगाभ्यासको गर्छौँ। जहिले पनि हरेक दिनको सुरुवात ऊर्जा ध्यानबाट गरौँ। ऊर्जा ध्यानमा योगाभ्यास पर्छ, प्राणायाम पर्छ र ध्यान पर्छ। ध्यान नगरिकन त जीवनको बिहानी हरेक दिनको जीवनलाई सुरुवात नगरौँ। ल, बिस्तारै हामी बस्नेछौँ यसरी। अब हामी गर्नेछौँ हुङ्कार प्राणायाम। आफूलाई सहज हुने आसनमा बसौँ ताकि डिस्टर्बेन्स नहोस् आफूलाई, त्यसको याद गरौँ। ल ल, अब हुङ्कार गर्दाखेरि के गर्ने, म्युजिक बज्छ पछाडि, दुईटै हातलाई यसरी राख्छौँ, मेरुदण्ड सिधा, मेरुदण्ड यसरी नखुम्चाउनु होला है, सिधा बस्ने। अनि who who. गोलीगाँठो दुखेर बस्न सकिँदैन भने गोडालाई सिधा गरेर बसिदिनु होला, केही फरक पर्दैन हजुर, हजुरको सहजता। तर बानी चाहिँ लगाउने कोसिस गर्नु होला। आज 1 मिनट बस्नु होला, भोलि 1.5 मिनट बस्नु होला, पर्सि 2 मिनट बस्ने कोसिस गर्नु होला। यो मनलाई बाँध्नु छ हजुर। ल, जबसम्म मनलाई बाँध्नुहुन्न नि तबसम्म कुनै पनि कुरा हुँदैन। यसो त एकदमै हो, बस्ने कोसिस गर्ने, बिस्तारै बिस्तारै हुन्छ हरेक कुरा। मैले यसरी बस्ने कोसिस पनि धेरै प्रयासपछि भएको, यसो त प्रयास बिना त केही पनि सम्भव छैन हजुर। मेरो अनुरोध हरेक दिन अलिकति लम्ब्यौँ है। ल, मेरुदण्ड सिधा छ, who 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 who, पुरै पेटलाई बटारिदिने। तल त स्थिर छ तर माथि के हुन्छ, पुरै खिचिन्छ यसरी पेटमा। अर्थात् मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र, विशेष गरी मणिपुर चक्रमा साहसको केन्द्र हो, यसलाई चलाउनु छ है। ल, अब हामी अगाडि बढ्नेछौँ एउटा मिठो हुङ्कार प्राणायामको क्रियाको सङ्गीतबाट। ल, यसमा के गर्छौँ भने हामी यसमा पहिला यता जाँदा who who गर्दा नि who who गरेर घाँटीबाट होइन हजुर, यहाँबाट who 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 पुरा आवाज आउनुपर्छ हजुर। ल, who, अनि कसैले चाहिँ who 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 यो होइन हजुर, यो नगर्ने, who who पुरै मेरुदण्ड सिधा, who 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 पुरै मेरुदण्डलाई है हजुर। ल, मिल्छ हजुर, गर्न मिल्छ हजुरलाई, सहज जेमा हुन्छ त्यसमा गर्नु होला। ल, बिस्तारै यो भयो। अब छिटो पनि गर्न सक्नुहुन्छ। ल, who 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 who.
ध्यान पेटमा। मजाले गरिदिने हजुर। ल आहा, ल सुन्दर, एकदमै राम्रो आवाज सहितको गरिदिने हजुर, एकदम मजाले। आहा, एउटा मध्यम गति, एउटा तीव्र गति, एउटा सामान्य गति, मजाले गरिदिने। आहा, मजाले, मजाले, एकदमै राम्रो, सुन्दर। एकैछिन शान्त, लामो र गहिरो श्वास, आँखा बन्द, दुवै हात ज्ञान मुद्रामा, गर्दन मेरुदण्ड शिर सिधा। भर्खरै गरेको क्रियाले आफ्नो पेटको पुरै अङ्ग अवयवहरू, विशेष गरी नाभिको क्षेत्रमा पुरै असर गरेको छ। याद गर्नुहोस् त, नाभिको वरिपरि कतै चिसो भएको छ, कसैले तातोको अनुभूति गरिरहनु भएको हुन सक्छ, कसैले चुम्बक तानेको जस्तो पनि फिल हुन्छ भनिन्छ। यसो त आफ्नो आफ्नो व्यक्ति पिछेका अनुभवहरू फरक हुन्छन्, तर असर कहाँ भएको छ? असर नाभिमा भएको छ, अर्थात् मणिपुर चक्रमा भएको छ। त्यसको याद। अब लामो र गहिरो श्वास, लामो र गहिरो श्वास सँगसँगै बिस्तारै हामी आफ्नो आँखा खोल्छौँ र एकैछिन कीर्तन गर्छौँ। ल सबैजना उठौँ, एकैछिन हामी कीर्तन गर्नेछौँ, मजाले कीर्तन गर्नेछौँ, त्यसपछि मात्र अगाडि बढ्छ। सबैजना उठौँ, ल उठौँ है त। एउटा मिठो सङ्गीत लगाउँछु, सबैजना तयार हुनुहुन्छ कीर्तनको लागि? ओके, कति राम्रो। ल हाम्रो रेखा दिदीजना गर्नुभएको यो मिठो सङ्गीतलाई सङ्गीत ओके, सबैजना है त। पञ्चजी तयार हुनुभएको छ हाम्रो सोमकला दी, मजाले। आहा,
चिनौ चिनौ साथी आफैलाई चिनौ,
मजाले गरिदिने,
जानौ जानौ साथी आफैलाई जानौ,
मजाले खुसी हुँदै, योभन्दा आउने पल छैन भन्ने सोचेर।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
जानौ जानौ साथी आफैलाई जानौ,
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
फर्कौँ फर्कौँ साथी आफूमै फर्कौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
हरि ओम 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 हरि ओम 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 हरि ओम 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 हरि ओम ओम ओम।
आहा, सबैलाई हेर्ने पालो मेरो। त्यसरी योभन्दा अर्को पल आउनेवाला छैन भन्ने यादका साथ हरेक पल महत्त्वपूर्ण छ हजुर। ल, त्यसर्थ आफ्नो खुसी अरू कसैसँग छैन, मसँग मात्रै छ। मैले आफूलाई खुसी बनाउनु छ, आनन्दित बनाउनु छ। यसको लागि म आफैले प्रयास गर्छु।
चेतना स्वरूप देव मन मन्दिरभित्र, खोजी हेर्दा आफैभित्र भेटे परम मित्र।
आहा,
चेतना स्वरूप देव मन मन्दिर भित्र, खोजी हेर्दा आफै भित्र भेटे परम मित्र, भेटे परम मित्र।
खोजौ खोजौ प्यारे आफैमा खोजौ,
रोजौँ रोजौँ प्यारी आफैलाई रोजौँ, खोजौँ खोजौँ प्यारी आफैमा खोजौँ।
रोजौ रोजौ प्यारे आफैलाई रोजौ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
पढौँ पढौँ साथी आफैलाई पढौँ।
बस्दै जानु ल। हेर्नुहोस् त, एकदमै आनन्दको माहौल, आनन्द
चिनौ चिनौ साथी आफैलाई चिनौ।
यसलाई याद गर्नु छ हजुर। ल, सबै समाप्त छ।
हरि ओम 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 हरि ओम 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 हरि ओम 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 हरि ओम ओम ओम।
अझै मजाले, अझै खुसीका साथ। आहा, ल, अब पालो त बाँकी छ, पालो बाँकी छ है हजुर।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति।
यस्तो लागोस् कि यो समयपछि फर्किने छैन। अहिले जस्तो छ यो मौसमलाई एकदम खुसीका साथ लिनु छ हामीले।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति, श्रद्धा प्रेम भक्ति।
आहा, श्रद्धा प्रेम
बुझौँ बुझौँ प्यारा आफैलाई बुझौँ,
हेरौ हेरौ प्यारा आफूमै हेरौ, बुझौ बुझौ प्यारा आफैलाई बुझौ।
हेरौँ हेरौँ प्यारा आफूमै हेरौँ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
सोचौँ सोचौँ साथी आफैलाई सोचौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
हरि एकदम यो खुसीको माहौल यसलाई जान्नु छ, थाहा पाउनु छ, चिन्नु छ, अनुभूति गर्नु छ। आहा,
ईश्वरको रचना ईश्वरको सृष्टि, सबै प्यारो सबै मेरो सबै उसको कृति।
ईश्वरको रचना ईश्वरको सृष्टि, सबै प्यारो सबै मेरो सबै उसको कृति, सबै उसको कृति।
रमाउ रमाउ साथी यिनैमा रमाउ,
गाउँ गाउँ साथी सबै मिली गाउँ, रमाउ रमाउ साथी यिनैमा रमाउ।
गाउँ गाउँ साथी सबै मिली गाउँ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
नाचौँ नाचौँ साथी छमछमी नाचौँ।
हाँसौ हाँसौ साथी दिल खोली हाँसौ।
हरि ओम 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 हरि ओम।
सबैजना शान्त, सबैजना स्थिर र लामो र गहिरो श्वास, एकैछिन आँखा बन्द। ल हेर्नुहोस् त, भर्खरैको सङ्कीर्तनले हाम्रो मन पवित्र बनाएको छ, खुसी बनाएको छ, सरल बनाएको छ, सबै कुरालाई बिर्सिने बनाएको छ, आफैले आफैलाई हेर्ने कला सिकाएको छ। लामो र गहिरो श्वासका साथ श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ। र अब सहज हुनेहरूले सहज हुने आफ्नो जे जे छ कपडा, तातो कपडा लगाउनु होला। अब हामी ध्यानमा जानेछौँ र जसलाई पनि खडासनमा बस्न सहज हुन्छ उहाँहरू खडासनमा ध्यान गरिदिनु होला। जसलाई सुखासनमा बस्न सहज हुन्छ उहाँहरू सुखासनमा, र जसलाई सहज शवासनमा सहज हुन्छ उहाँहरू शवासनमा बसिदिनु होला। ल ल, अब हामी ध्यानको लागि पोजिसन मिलाउँछौँ। हामी आफूलाई सहज हुने आसनमा बसौँ। सबैजनालाई सहज हुने आसन, जुन आसन सहज हुन्छ। खडासनमा बस्नुहुनेहरूले दुईटै गोडालाई कुम बराबर फट्याइदिनु होला र दुईटै हातलाई कम्मरको छेउमा मिलाएर राखिदिनु होला। आँखा बन्द, गर्दन मेरुदण्ड शिर सिधा, आफ्नो शरीरको सन्तुलनको याद। आफूलाई अप्ठ्यारो बीचमा ध्यान गर्दै अप्ठ्यारो भयो भने हजुरहरू बस्न सक्नुहुन्छ ल। अनि जो सुखासनमा हुनुहुन्छ उहाँहरूले आफूलाई सहज हुने गरी सुखासनमा, अर्ध पद्मासनमा, पद्मासनमा जस्तो सहज हुन्छ उहाँहरू त्यसमा बस्ने। दुवै हातलाई ज्ञान मुद्रामा राखिदिनु होला। गर्दन मेरुदण्ड शिरलाई सिधा, बन्द आँखा, चिउँडोलाई थोरै माथि, अनि लामो र गहिरो श्वासको अभ्यास। र जसलाई पनि यो पनि आसन असहज हुन्छ उहाँहरू शवासनमा जान सक्नुहुन्छ। शवासनमा जानुहुँदा दुवै गोडालाई कुम बराबर फट्याइदिनु होला। दुवै हात आकाशपट्टि कम्मरको छेउमा, आँखा बन्द, लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। आफ्नो याद हजुर ल, आफ्नो याद, पुरै पुरा याद, आफ्नो याद। बन्द आँखा छन्, लामो र गहिरो श्वासको क्रिया भइरहेको छ। आफ्नो शरीरमा भएको प्रत्येक क्रियाको याद गर्ने हजुर ल, आफ्नो शरीरमा भइरहेको प्रत्येक क्रियाको याद। अब शरीर लामो र गहिरो श्वासको अभ्यासको कारण शान्त भएको छ। लामो र गहिरो श्वासले नाभिसम्म छुएको छ, छुँदा पेट पनि फुलेको छ। श्वास छोड्दै छोड्दै बाहिर आउँदा पेट खुम्चिएको छ। पेट फुल्ने र खुम्चिने क्रमलाई लामो र गहिरो श्वासको अभ्यासले साथ दिइरहेको छ। पुरा पुरा ध्यान श्वास लिने र छोडिदिनेमा, बाँकी सबैलाई छोडिदिने हजुर ल, अरू सबै तपसिलका कुराहरू। लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वास, पुरा पुरा श्वासको याद। लामो र गहिरो श्वासको अभ्यास सँगसँगै आफ्नो शरीर स्थिर हुँदै गएको छ। आफ्नो शरीर स्थिर हुँदै गइरहेको छ। श्वासको त्यो क्रियालाई लगातार गरिरहेका छौँ। शरीर स्थिर भएको छ, मन शान्त भएको छ, मन शान्त हुँदै गएको छ। अब याद गर्नुहोस् त, शरीर पुरै हलुका भएको छ, हलुङ्गो भएको छ, चङ्गा झैँ भएको छ। किन त हामीले शरीरका सबै ऊर्जाका ब्लकेजहरूलाई खोल्यौँ, शरीरबाट विषमताहरूलाई पुरै निकालिदियौँ, शरीरको पुरा पुरा निर्मलीकरण भएको छ, शरीर पुरै स्वस्थ भएको छ।
बिस्तारै मन पनि शान्त हुँदै गएको छ। शान्त हुँदै गएको मन सँगसँगै आउँदै र जाँदै गरेको श्वासलाई सामान्य अवस्थामा लानुहोला र आउँदै र जाँदै गरेको श्वासलाई नासाग्र अर्थात् नाकको मुनि र ओठको बीचको दुईटा प्वाल बीचमा चिसो र तातोको अनुभूतिका साथ आउँदै र जाँदै गरेको श्वासलाई समातिरहनुहोला। बाँकी सबै कुरा छोडिदिउँ हजुरलाई। न कुनै चिन्ता न कुनै भय, छ त बस आफूभित्रको आनन्दको खोजी। हलुका भएको शरीर, शान्त भएको मन। अब याद गर्नुहोस् त, गोडाका औलामा उत्पन्न भएको झन्झनाहट, त्यो संवेदना बिस्तारै माथि सरिरहेको थाहा पाउँछौँ हामी, अर्थात् पुरै स्वस्थ भएको छ। त्यो सँगसँगै घुँडा, कमरका क्षेत्रहरू, तल्लो पेट, माथिल्लो पेट, पछाडिको पुरै मेरुदण्डका भागहरू, छातीका क्षेत्र, घाँटीको क्षेत्र, शिरका पुरै अङ्गहरू सबै स्वस्थ भएका छन्। सबैले संवेदनाको अनुभूति गरिरहेको छ। सारा शरीर सजगताले भरिएको छ। सारा जीवन पूर्वक बाँच्न खोजिरहेका छ। यही सजगता, शान्ति र आनन्दको याद सँगसँगै हामी एकैछिन ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत्।
बिस्तारै लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वासका साथमा दुवै हात र गोडाका औँलाहरूलाई चलाउँछौँ। दुवै हात र गोडाका औँलालाई चलाउँदै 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 शरीरलाई सहज अवस्थामा लिएर आउँछौँ। र जो पनि खडासनमा हुनुहुन्छ उहाँहरूलाई सुखासनमा बसिदिनु हुन र जो पनि शवासनमा हुनुहुन्छ उहाँहरूलाई दाहिनेपट्टि उल्टै फर्केर सुखासनमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। र एकैछिन हामी यो सङ्गीतलाई श्रवण गर्छौँ।
सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण, चेतनाको ज्ञान सागर मौन उर्जाध्यान, चेतनाको ज्ञान सागर मौन उर्जाध्यान।
बिस्तारै लामो अनि गहिरो श्वासका साथ, लामो र गहिरो श्वासका साथ दुवै हात र गोडाका औँलाहरूलाई चलाउँछौँ। फेरि पनि सहज स्थितिमा आउँछौँ हामी। दुवै हातलाई ज्ञान मुद्रामा। कार्यक्रमको अन्तिम क्षणमा छौँ हामी। अब हामी ओम मन्त्र प्रणव नादलाई उच्चारण गर्न गइरहेका छौँ। आँखा बन्द नै रहून्। लामो र गहिरो श्वास। अब दुवै हातलाई हृदय अगाडि जोडिदिन्छौँ, नमस्कार मुद्रामा राखिदिन्छौँ र हामी हरिगुरु वन्दना प्रेम श्रद्धा र भक्तिले वन्दना गर्नेछौँ। शिरलाई थोरै निहुराउँछौँ हामी। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै हामी आफ्नो शिरलाई धरती माताको चरणमा ढोगिदिन्छौँ, एकैछिन राख्छौँ र बिस्तारै बिस्तारै धरती माताको चरणबाट आशीर्वाद लिँदै लिँदै शिरलाई उठाउँछौँ। आँखा बन्द नै रहून्, दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा राखिदिन्छौँ। सबैभन्दा पहिला आफ्नो प्रत्येक अङ्गलाई धन्यवाद दिउँ, पुरै शरीरलाई धन्यवाद दिउँ अनि पुरै जीवनलाई पनि धन्यवाद दिउँ। त्यसका साथै हामीलाई जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुलदेवता, इष्ट देवता, सारा जगत प्रति हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव दिँदै दिँदै सारा जगतको लागि सर्वमङ्गल कामना व्यक्त गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको भलो होस्, सबैको मङ्गल होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै निरोगी रहन्, सबैले शुभ अर्थात् परमात्मालाई देख्ने, चिन्ने र जान्ने अवसर प्राप्त गरून्। यो जगतको हरेक मनुष्यले हरेक बिहान ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गरून्, जसको माध्यमबाट आफ्नो शरीर, मन, भावना अनि चेतनाको विकास गर्दै गर्दै सुख, शान्ति अनि समृद्धिको मार्गमा अगाडि बढ्ने अवसर प्राप्त गरून्। हामी सबैले आफू पनि ध्यान गर्दै खुसी हुँदै स्वस्थ हुँदै सारा जगतको लागि खुसी, ध्यान र स्वस्थताको स्रोत बन्न सकौँ। यही भाव तपाईँ हामी सबैको हृदयमा सदा सदा बनिरहोस्, सदा सदा रहिरहोस्। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। अब दुवै हातलाई एक आपसमा घर्षण गर्छौँ, हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ र त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो बन्द आँखामा सेकिदिन्छौँ। आफू पुरै निर्मलीकरण भएको, पवित्र भएको, सजगतापूर्वक जीवनलाई हेरिरहेको र सरलतापूर्वक जीवन बाँच्न सिकिरहेको एउटा साधकको भावका साथ बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै मिठो मुस्कानका साथ हामी आफ्नो आँखा खोल्छौँ र प्रार्थना गर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हरि ओम। यसका साथै आजका सम्पूर्ण विधिहरू यही समापन भएको छ। यहाँहरूको साथ, समय, सहभागिता अनि सौहार्दताका लागि हार्दिक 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 अहोभाव अनि अनुग्रह भाव व्यक्त गर्दै गर्दै यहाँहरूको दिन सुखमय रहोस्, शान्तिमय रहोस् र ऊर्जामय रहोस् भन्ने कामनाका साथ यहाँहरू सम्पूर्णलाई शुभ दिन। हरि ओम।
हरि ओम। हरि ओम।
हजुरलाई धेरै धेरै धन्यवाद। हरि ओम।
सबैजनालाई शुभ दिन।
हरि ओम।
सबैजनालाई हरि ओम।
हरि ओम।
हरि ओम। हरि ओम सबैलाई हरि ओम।
सबै मित्रहरूलाई हरि ओम।
शुभ बिहानी।
गुरुदेवलाई
हरि ओम। कल्याण मित्र, जय होस्।
सबैलाई हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरलाई होस्, आनन्द होस्।
कसले हात उठाउनु? अस्मिता शर्मिला थितालज्यू, हजुरले हात उठाउनु भएको छ। के थियो हजुरको?
गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि।
हेलो। अब हाम्रो पनि कुरा सुनिन्छ अब।
मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ, मिल्दैन घरि घरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि।
यही मिठो सङ्गीतको साथ अब हुने चक्र विज्ञान 6:45 हुने चक्र विज्ञानको लागि जोडिनु हुनलाई अनुरोध गर्दै गर्दै बेलुका हुने ओमकार साधना पनि सम्पूर्ण परिवारसहित जोडिनुलाई अनुरोध गर्दै गर्दै यहाँहरूको दिन सुखमय रहोस्, शान्तिमय रहोस् भन्ने कामनाका साथ यहाँहरू सम्पूर्णलाई शुभ दिन। हरि ओम।
हरि ओम।